मध्यपूर्वमा फैलिरहेको युद्धको कालो बादल अझै पनि शान्त नहुने निश्चित भइसकेको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धि हुँदै गइरहेको अवस्था छ भने मध्यपूर्वमा इरानसँग अमेरिका र इजरायल बीचको द्वन्द्वको स्थिति अझै पनि शान्त हुन नसकेको अवस्था हो। इरानसँग अमेरिका र इजरायलको द्वन्द्व सुरु भए सँगसँगै इरानले अमेरिकी बेस क्याम्प रहेका खाडीका अन्य राष्ट्रहरूमा पनि आक्रमण गरिरहेको छ, जहाँ अमेरिकी बेस क्याम्प छ, अमेरिकी लगानी छ, अमेरिकी कम्पनीहरू सञ्चालन भइरहेका छन्। र इरानले यसअघि बताउँदै आइरहेको थियो कि जहाँ जहाँ अमेरिकी साम्राज्यवादका धब्बाहरू छन् त्यो धब्बामा हामी प्रहार गर्छौँ। जस्तो किसिमको अभिव्यक्ति, जुन किसिमको व्यवहार इरानले गरेको थियो त्यसलाई अहिले आफूले पुरा गरिरहेको अवस्था छ। हुन त इरानसँग अहिले गुमाउनु केही पनि छैन, उसले गुमाउनु पर्ने कुराहरू सबथोक गुमाइसकेको अवस्था छ। र यसै सन्दर्भमा युद्धलाई लम्बाएर महँगो साबित गर्नका लागि इरान तम तयार भएको छ। इरानलाई यो कुरा थाहा छ कि उसले युद्ध जित्न सक्दैन, तर युद्धलाई र युद्ध लडिरहेको पक्षलाई महँगीसँग जर्जर गराएर उसको देशको आन्तरिक स्थितिलाई खलबलाउन सकिन्छ भन्ने कुरा उसले राम्रोसँग बुझेको छ। र यही उद्देश्य अनुरूप अहिले उसले स्ट्रेट अफ होर्मुजमा, जहाँ संसारभर 20% भन्दा बढी पेट्रोलियम पदार्थहरूको आवजावत हुने गर्थ्यो, त्यस क्षेत्रमा अहिले उसले सामुद्रिक बमहरू राखेर बन्द गरिसकेको अवस्था छ, जसले गर्दा अहिले बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशीन पुगेको अवस्था छ। र यसैबीच अमेरिकाले इरानमाथि विभिन्न दबावहरू बढाइरहेको छ। इरानका रणनीतिक क्षेत्रहरूमा उसले आफ्ना क्षेपणास्त्रहरू, आणविक बमहरू हमला गरिरहेको अवस्था छ। र यो सँगसँगै अब इरानले अमेरिकामा तेल सप्लाई हुने सम्पूर्ण बाटोहरूलाई बन्द गरिदिने धम्की पनि दिइसकेको अवस्था छ। र यसै सन्दर्भमा खाडी राष्ट्रका विभिन्न 15 मुलुकहरूबाट आफ्ना नागरिकलाई अमेरिका फर्कनका लागि अमेरिकाले उर्दी जारी गरे सँगसँगै अब त्यस क्षेत्र अझ युद्धरत बन्ने निश्चित प्राय भइसकेको छ। अर्थतन्त्र ध्वस्त हुने सङ्केत देखिएको अवस्था छ। र यो इरान, अमेरिका र इजरायल बीचको यो युद्धले अब पक्कै पनि क्षेत्रीय राजनीति सँगसँगै विश्व राजनीतिलाई पनि एउटा युद्धको भुमरीमा धकेल्न सक्ने सङ्केतहरू देखिरहेको अवस्था छ। र तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।